हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा है। हामी च्याप्टर 4 लाई नै कन्टिन्यू गर्ने क्रममा छौँ। Pricing theory and its practice भनेर नामाकरण गरिएको च्याप्टर र यसै अन्तर्गत हामी लगभग लगभग उत्तरार्धमा आइपुगेका छौँ। हामीसँग लास्ट एउटा कन्सेप्ट बचेको छ योसँग सम्बन्धित, जुन इकोनोमिक्स चाहिँ डिस्क्रिमिनेसनसँग सम्बन्धित, यसको दोस्रो वेजेस डिस्क्रिमिनेसन्स अथवा वेजेस डिफरेन्सियल र प्राइस डिस्क्रिमिनेसन्स मध्ये प्राइस डिस्क्रिमिनेसन्सलाई हामी आजको भिडियोमा छलफल गर्नेछौँ र चर्चा गर्नेछौँ है। अब प्राइस डिस्क्रिमिनेसन्स भनेको के हो भन्दाखेरि, जसरी ज्याला विभेदीकरण भन्दाखेरि ज्यालाको फरकपनालाई हामी बुझ्ने गर्थ्यौँ, त्यसै गरी मूल्य चाहिँ डिस्क्रिमिनेसन्स भनिरहँदा अथवा मूल्य विभेदीकरण भनिरहँदा मूल्य फरक पर्नु होइन र, विभेदीकरण भनेको समान नहुनु र प्रत्येक व्यक्तिलाई अथवा प्रत्येक समूहलाई अथवा प्रत्येक जातिलाई, प्रत्येक चाहिँ जेन्डरलाई फरक फरक केही लगाइन्छ भने अथवा फरक फरक व्यवहार गरिन्छ भने त विभेदीकरण भन्नु पर्यो। मूल्य विभेदीकरण भनेपछि फरक फरक व्यक्तिलाई, फरक फरक समूहलाई, फरक फरक क्षेत्रमा, फरक फरक मार्केटमा फरक फरक मूल्य लगाइन्छ भने मूल्य विभेदीकरण सकिहाल्यो हैन। विभेदीकरण भन्नुको अर्थ फरक पर्नु पर्यो, कुरो त यति मात्रै हो। त्यसो हुँदाखेरि अब हामी यहाँ के लेखेको छ त्यसलाई पनि चर्चा गरौँ ल। हेर्नुहोस् त, Price discriminations refers to the practice of charging different price to different consumer for the same goods or services भन्ने छ। Based on various factor, the goal is typically to maximize revenue by capturing consumer surplus by discriminations it's possible only in monopoly भनेको छ। ल पहिले यहाँसम्मको चर्चा गरौँ पहिले। अब के हो भन्दाखेरि नि, प्राइस डिस्क्रिमिनेसन्सले के जनाउँछ भन्दाखेरि फरक फरक बजारमा फरक फरक व्यक्तिहरूलाई, फरक फरक समूहलाई फरक फरक मूल्य निर्धारण गरेर एउटै वस्तु बेचिन्छ भने यहाँनिर वस्तु एउटै हुनु पर्यो र बजार चाहिँ फरक, व्यक्ति फरक अनि प्राइस पनि फरक भइदिन्छ भने त्यसलाई मूल्य विभेदीकरण भनिन्छ। अब वस्तु पनि फरक पर्यो भने मूल्य विभेदीकरण भन्न मिल्दैन, यो कुरालाई याद राख्नुहोस्। जस्तै यही मार्कर मैले एउटा बजारमा 500 मा बेच्छु, यही मार्कर अर्कोमा 700 मा बेच्छु भने that is price discrimination. तर यो मैले 500 मा बेच्छु, अब योभन्दा अलिकति अपग्रेडेड भर्जन फेरि 700 मा बेच्छु भने त्यसलाई चाहिँ मूल्य विभेदीकरण भन्न मिल्दैन। मूल्य विभेदीकरण गर्ने हो भने सेम होमोजेनियस प्रोडक्ट हुनु पर्यो कि एउटै प्रोडक्ट हुनु पर्यो, कहीँबाट पनि त्यो फरक पर्नु भएन, एउटै चिज सेम टु सेम चिज चाहिँ फरक परिदिन्छ भने त्यसलाई हामी मूल्य विभेदीकरण भन्छौँ है। अब यो the goal is typically to maximize revenue by capturing consumer surplus है। यसको उद्देश्य भनेको नाफा कमाउनु नै हो है। हुन त यसका उद्देश्य धेरै छन्, अहिले आउँछ ती कुराहरू, तर त्यसमध्ये पनि सबैभन्दा गतिलो, सबैभन्दा ठुलो र सबैभन्दा प्रमुख उद्देश्य भनेको चाहिँ नाफा कमाउनु नै हो। किनभने एउटा प्रफिट गेनिङ अर्गनाइजेसन्स भइसकेपछि अथवा एउटा व्यवसाय भइसकेपछि उसको सम्पूर्ण तरिकाले फोकस त नाफामै हुने हो। त्यो अर्थमा पनि नाफा महत्त्वपूर्ण छ है, त्यो अर्थमा पनि नाफा प्रमुख भन्न सकियो। उद्देश्य अरू पनि हुन सक्छ, तर प्रमुख उद्देश्यको रूपमा अथवा प्रमुख उद्देश्यको केन्द्रबिन्दुको रूपमा चाहिँ प्रफिट म्याक्सिमाइजिङै रहेको हुन्छ है। अब हेर्नुहोस् त, price discriminations is possible only in the monopoly because even though different buyers would know that there are differently charged, they have no alternative source of buying the product. अब यो भनेको चाहिँ कस्तो हुन्छ भने प्राइस डिस्क्रिमिनेसन्स भनेको मोनोपोलीको फिचर्स हो। तपाईले हुन त हामी ओलिगोपोली पढ्दै थियौँ, अब यहाँ आइपुग्दा ओलिगोपोलीको सकियो है, अब मोनोपोली अन्तर्गत हुन्छ भनेर हामीले पढ्यौँ। किन मोनोपोली चाहियो त? प्राय पर्फेक्टमा किन नभएको, चाहिँ मोनोपोलिस्टिकमा किन नभएको, ओलिगोपोलीमा किन नभएको र किन चाहिँ मोनोपोलीमै मात्रै हुनुपर्ने भन्दाखेरि तपाईले फरक फरक प्राइस चार्ज गर्दै हुनुहुन्छ भन्ने कुरो थाहा हुन्छ। तपाईले झुक्क्याएर चार्ज गर्ने होइन साथी है, उनीहरूलाई थाहा हुन्छ, बक्काइदा थाहा हुन्छ। तर थाहा हुँदा हुँदै पनि अल्टरनेटिभ नभएको अवस्थामा मात्रै तपाईले के गर्न सक्नुहुन्छ त, चार्ज गर्न सक्नुहुन्छ। जस्तै तपाईले विचार गर्नुहोस् त, तपाईको एउटा चाहिँ मोबाइल कम्पनी छ। अब मोबाइल कम्पनीको तपाईले फरक फरक चार्ज लगाइदिन थाल्नुभयो भने तपाईले नदिए अर्कोले दिन्छ होइन र? तपाईले महँगो लगाइदिनु भयो भने अर्कोले सस्तोमा लगाइदिन्छ। भनेपछि मैले भने नि यहाँ प्राइस डिस्क्रिमिनेसन्सको कुरो छ। ओलिगोपोली मार्केटमा त प्राइसलाई चलाउनै मिल्दैन।
ओलिगोपोलीमा मार्केटमा त प्राइस त वार गर्नै मिल्दैन, गर्दैनन् पनि, चाहे त्यो कोलुसिभ होस् चाहे त्यो नन कोलुसिभ होस्, प्राइस वार हुँदैन भन्ने निष्कर्षमा हामी पुग्यौँ नि, होइन र? नन कोलुसिभमा पनि के हुन्छ त, हाम्रो एउटा रिजिड स्थितिमा रहन्छ, त्यो एमआर ग्याप भरि रिजिड बस्छ भनेर हामीले हेरिसक्यौँ। अब कोलुसिभ ओलिगोपोलीमा त ल प्राइसमा चाहिँ हामी वार नगर्ने भनेर सम्झौतै गरे हुन्छ, चाहे त्यो लिखित अलिखित, चाहिँ written unwritten, legal illegal, open close, secret जेसुकै होस्, सम्झौतै गरेको हुन्छ, हामी प्राइसमा वार गर्दैनौँ भनेर। त्यसो हो भने my dear student, यो प्राइस डिस्क्रिमिनेसन्स त ओलिगोपोलीमा त सम्भवै हुने भएन, हैन? अब चाहिँ पर्फेक्ट कम्पिटिसन्सको कुरो गर्ने हो भने पर्फेक्ट कम्पिटिसन्समा आफू प्राइस मेकर हुँदै होइन, आफू त प्राइस टेकर मात्रै हो। अनि म मेक गर्नै सक्दिनँ भने कसरी दुईटा प्राइस बनाउनु मैले? म प्राइस मेकर होइन, म प्राइस एसेप्टर मात्रै हो, म चाहिँ प्राइस टेकर मात्रै हो भने मैले दुईटा प्राइस कसरी लाउनु? ओलिगोपोलीमा पनि सम्भव भएन, हैन? अनि त्यस पछाडि पर्फेक्टमा पनि सम्भव भएन भने अब के भयो त भन्दाखेरि प्राइस मेकर जहाँ छ त्यहाँ मात्रै प्राइस बनाउन सम्भव हुन्छ र मोनोपोली मार्केटमा मात्रै मोनोपोलिस्टिक प्राइस मेकर भएर आउँछ। उसले चाहिँ प्राइस बनाउँछ, प्राइस लाद्ने हो अरूलाई, यति भए बेच्छु नभए बेच्दिनँ भन्न उसले पाउँछ। त्यसो हुँदाखेरि यो मोनोपोलीमा मात्रै सम्भव हुन्छ, किनभने तपाईँले मूल्य बढाउँदा उसले अल्टरनेटिभ वस्तु भेट्दैन भने मात्रै तपाईँको महँगोमा किन्छ क्या साथी। जस्तै यो मार्कर मैले 500 को मार्कर 700 मा भनिरहँदा मलाई यो मार्कर चाहिएकै छ, अब केही गरे म यो मार्करको विकल्प पनि भेट्दिनँ, यसको अल्टरनेटिभ पनि भेट्दिनँ र यसले जस्तो गर्ने काम अरूले गर्दैनन् पनि भने म यसलाई जति परे पनि यसलाई तिर्न बाध्य हुन्छु र म तिर्छु पनि, हैन? तर तपाईँले यसलाई 500 कोलाई 700 भन्नुभयो, अब अर्को 500मै यस्तै यो मतलब यो ब्रान्ड मात्रै यस्तो होइन, यो चाहिँ होरियन मात्रै ब्रान्ड होइन, तर अर्को चाहिँ ब्रान्डको चाहिँ 500मै ठ्याक्कै आउँछ भने म किन 700 तिर्छु त? मेरो प्रयोजन एउटै हो, त्यसले पनि मलाई उत्तिकै सेटिस्फ्याक्सन दिन्छ, त्यसले पनि मेरो काम टरिहाल्छ, होइन? भने म 700 तिर्दिनँ र हाम्रो 700 मैले नतिरेपछि के हुने भयो त भन्दा हाम्रो मोनोपोली अथवा प्राइस डिस्क्रिमिनेसन्स के हुने भयो त? फ्लप हुने भयो है, फ्लप हुने भयो। तसर्थ यहाँ मोनोपोली हुनु चाहिँ अनिवार्य छ। अब यहाँ माथि एउटा कन्डिसन्स पढियो, अब यहाँ दुई चारवटा मैले कन्डिसन्स पनि राखेको छु ल, त्यो के के कन्डिसन्स हो भन्ने कुरा चाहिँ यहाँनिर हेरौँ। अब हामीलाई प्राइस डिस्क्रिमिनेसन्स गर्नु नै छ भने पहिलो आवश्यक कन्डिसन्स भनेको मोनोपोली हुनै पर्यो। मैले भर्खर पनि भने मोनोपोलीमा मात्रै के हुन्छ त, मैले प्राइस निर्धारण गर्न पाउँछु, अरूतिर मैले प्राइस निर्धारण गर्नै पाउँदिनँ, ओलिगोपोलीमा प्राइस वारै गर्न पाउँदिनँ। त्यसो हुँदाखेरि मेरो मोनोपोली हुँदा मात्रै यो डिस्क्रिमिनेसन चल्छ। यदि मेरो मोनोपोली छैन भने म डिस्क्रिमिनेसन गर्न सक्दिनँ है, यो कुरा विचार गर्नु। अर्को भनेको मार्केट सेगमेन्टेसन्स गर्नु पर्यो। पहिली कुरा त मार्केट छुट्याउनु पर्यो नि त, हैन? कसलाई कुन पार्टीलाई अथवा कुन मार्केटमा कति मूल्यमा बेच्ने, कुन मार्केटमा कति मूल्यमा बेच्ने, त्यो कुरा आवश्यक पर्छ। यदि मार्केटै छैन भने मैले फेरि पनि के गर्न सक्दिनँ त, मार्केट सेगमेन्टेसन गरेको छैन भने मोनोपोली गर्न अथवा प्राइस डिस्क्रिमिनेसन्स गर्न सक्दिनँ। अब मार्केट भनेको यो जियोग्राफिकल एरिया मात्रै होइन, मैले भने नि अस्ति पनि भने मार्केट भनेको एउटा भूगोलीय एरिया मात्रै होइन, त्यो पनि हो कुनै अर्थमा, तर त्यो मात्रै होइन क्या, त्यसो हो नि त कुरो। त्यसो हुँदा जहाँ खरिद गर्ने र बिक्री गर्ने वस्तु चाहिँ तत्त्वहरूको भेट हुन्छ त्यो नै मार्केट हो। त्यो मार्केटमा हाम्रो के हुनु पर्यो त, सेगमेन्ट हुनु पर्यो अथवा त्यसलाई छुट्याउन सक्नु पर्यो। फर इक्जाम्पल, तर त्यो पनि इलास्टिसिटीको आधारमा है साथी, इलास्टिसिटीको आधारमा है, काहीँ मागको लोच हाई हुनु पर्यो, काहीँ लो हुनु पर्यो, काहीँ लोचदार हुनु पर्यो, काहीँ बेलोचदार हुनु पर्यो, अनि मात्रै त फरक पार्न सकियो। त्यही कुरा हामीले देखाउनु पर्यो है। ठिक छ। जस्तै हेर्नुहोस् त, काहीँ रिच मार्केट र पुवर मार्केट भनेर छुट्याउन सकियो होइन। अब पुवर मार्केट छुट्टै हुन्छ, रिच मार्केट छुट्टै हुन्छ है। जस्तै भाटभेटेनी जस्ता मार्केटहरू होइन, चाहिँ अरू अरू सुपर मार्केटहरू, ती भनेको अलिकति रिच वर्गलाई छुट्याइएका हुन्, त्यहाँ त्यही एउटै मूल्यको हाई प्राइस चार्ज हुन्छ है। अब अर्को लो मार्केट पनि त छ नि, खुद चाहिँ साना अथवा पुवर पिपुलहरू जाने मार्केट, त्यही एउटै हो, क्वालिटी एउटै हो, प्रोडक्ट एउटै हो, तर मार्केट सेगमेन्टेसनले फरक पार्यो होइन र। त्यसो हुँदाखेरि त मानौ यो पल्लो भवनमा एउटा रिचलाई दिने मार्केट छ, रिचका लागि छुट्याइएको मार्केट छ, र त्यहीँदेखि पल्लो भवनमा पुवरको लागि छ भने एउटै प्रोडक्ट हुन्छ, यहाँनिर 1000 रुपियाँ परेको प्रोडक्ट यहाँनिर रुपियाँ चाहिँ हाम्रो 700 रुपियाँमा अथवा 500 रुपियाँमा, यसरी 600 रुपियाँमा आइराखेको हुन्छ। यो किन फरक पर्यो त? यो मार्केट सेगमेन्ट गरेर प्राइस डिस्क्रिमिनेसन्स गरेको हो। यसको पनि डिस्क्रिमिनेसन्सको उदाहरण जस्तै नेसनल र फरेनर्सको लागि पनि अब हामी अलिकति टुरिज्म एरियामा गयौँ भने त्यहाँनिर नेपालीलाई भन्यो भने फरक मूल्य राख्छन्, अलिकति चाहिँ गोरो छाला देखियो, नेपालीभन्दा पृथक छाला देखियो भने फेरि उनीहरूका लागि फरक प्राइस चार्ज गरिन्छ है। यही कुरा हो। अर्को भनेको different elasticity of demand. Elasticity फरक हुनु पर्यो। इलास्टिसिटी भनेको के हो त भन्दाखेरि कतिको प्रभाव पार्छ, प्राइस सेन्सिटिभिटी कति छ, प्राइसको इलास्टिसिटी कति छ, यसको आधारमा पनि हामीले हेर्नु पर्यो है। मैले प्राइस बढाइदिँदाखेरि वात्तै चाहिँ हाम्रो डिमान्ड घट्ने हो कि वा बिस्तारै घट्ने हो कि हैन, अथवा प्राइस घटाइदिँदा वात्तै डिमान्ड बढ्ने हो कि अथवा बिस्तारै डिमान्ड बढ्ने हो कि, इलास्टिसिटी चाहिँ कस्तो छ त मार्केटको हो, त्यो इलास्टिसिटी पनि फरक हुनु पर्यो, अनि मात्रै प्राइस फरक पार्न सकिन्छ, नत्र भने फरक पार्न सकिँदैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। अर्को भनेको मार्केट सिलिङ। मार्केट सिलिङ त गर्नै पर्छ। मार्केट सिलिङ भनेको कस्तो भने नि साथी, तपाईँले है मार्केट सिलिङ चाहिँ कस्तो भने यहाँ मैले दुईटा उदाहरण दिएँ नि, यही एउटा चिज यहाँ मानौ ल पुवर मार्केटमा 400 रुपियाँमा पाइराखेको छ त्यही चिज, तर तपाईँले रिच मार्केटमा लगेर 1000 रुपियाँमा बेच्नु भएको छ, यस्तो देखिन्छ। अझ सहर बजारमा त अझै देखिन्छ है, जहाँ चाहिँ पुवर पिपुल्सहरू अथवा चाहिँ मध्यमवर्गीय व्यक्तिहरू जाने बजार हैन, मिनी मार्केट र चाहिँ सुपर मार्केटहरूमा फरक देखिन्छ है। त्यसो हुँदाखेरि यो तपाईँले यो 400मा किनेर लगेको चिज यहाँ लगेर 1000मा बेच्न सक्ने स्थिति हुनु हुँदैन है, अथवा यो सस्तोमा किनेर महँगोमा लगेर बेच्ने चिज, अथवा यहाँ त 1000 परिराखेको छ, हेर्नुहोस् है यहाँ 1000 परिराखेको छ, यसले 400मा किनेर यहीँ परतिर लगेर चाहिँ यसकै छेउमा 600मा बेच्यो भने त 200 रुपियाँलाई नाफा भइहाल्यो, यो त फ्लप भयो नि, कम्पनी त फ्लप भयो नि, 1000 रुपियाँ उसले प्राइस राखेको त खोइ कहाँ गएर, त्यो त कसैले तिर्दैन हैन। त्यही प्रोडक्ट 600मा बेच्यो भने धनीलाई पनि त पैसा फाल्ने मन त हुँदैन हैन, ऊ उसको प्रेस्टिजको कुराले अथवा उसकै एउटा पर्सेप्सनको कुराले ऊ हाई रिच मार्केटमा जान्छ, त्यो बेग्लै कुरा, त्यही मानसिकताको कम्पनीले फाइदा उठाउँछन् है। तपाईँले त्यस्तो मानसिकता राख्नुहुन्छ, तपाईँलाई दुनु गाई बनाउँछन् अनि दुन्छन्, सक्यो हैन। त्यसो हुँदाखेरि एउटा रिच मेन्टालिटी भन्छ नि, रिच मेन्टालिटी भनेको त्यो टाइपको मेन्टालिटी हैन, महँगै लगाउने महँगै खाने राम्रै गर्ने भन्ने कुरा हो, त्यही तर त्यसको कस्ट कति हो मतलबै नगर्ने त्यो कुरा हो। अब यही 600मा बेच्यो भने त त्यो त सिलिङ भएन नि त हैन। यो अवस्थामा चाहिँ त्यो तपाईँले दुईटा बजारमा दुईटा भाउ राखिरहँदा सस्तो बजारबाट किनेर महँगो बजारमा लगेर बेच्न सक्ने स्थिति नहुने गरी हामीले प्राइस डिस्क्रिमिनेसन गर्नुपर्छ। यदि त्यस्तो कन्डिसन्स भयो भने हाम्रो प्राइस डिस्क्रिमिनेसन्स के हुन्छ त, फ्लप हुन्छ भन्ने कुरा हो। त्यसो हुँदा यी चारवटा कन्डिसन्स, मोनोपोली हुनु पर्यो, इलास्टिसिटी फरक हुनु पर्यो हैन, अनि त्यस पछाडि मार्केट सेगमेन्टेसन गर्न सक्नु पर्यो र मार्केट सिलिङ गर्न सक्यो भने यी चारवटा कन्डिसन, चारवटा अवस्था भयो भने मात्रै हामी के हुन सक्छौँ त, मोनोपोली अथवा मोनोपोलीको थ्रु प्राइस डिस्क्रिमिनेसन्समा जान सक्छौँ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ठिक छ, ल अब अलिकति हेरौँ त यसका अब्जेक्टिभ्सहरू के हुन सक्छन् भन्ने कुरालाई पनि मैले अघि सुरुमै चर्चा गरेको, फेरि दुई चारवटा मैले चाहिँ यहाँनिर लेख्न खोजेको छु। हेर्नुहोस् त, what are the objectives of price discriminations भनिरहँदा to earn a maximum profit, पहिलो कुरा भनेको त धनीलाई धनीबाट अलि धेरै मूल्य लिने, किनभने धनीले कम प्रोडक्ट खरिद गर्छन् हैन, अथवा धनीको सङ्ख्या त कम होला नि हैन र, धनीको सङ्ख्या कम छ, धनीले चाहिँ अथवा उसको इलास्टिक मूल्य बढाइदिँदा पनि उनीहरूले पुरै धनी भनेको प्राइस सेन्सिटिभ हुँदैनन् क्या मेन भनेको हैन। उनीहरूलाई हजारको चिजलाई 1500 भनिदियो भने पनि उनीहरू के हुन्छन् त, हजारका चिज चाहिँ 5वटा किन्थ्यो भने 1500 हुँदा पनि 5वटै किन्ने क्षमता राखिदिन्छन्। भनेपछि यो अवस्थामा प्राइस बढ्दा पनि उसको जुन डिमान्ड हुन्छ त्यो डिमान्डलाई कम गर्दैनन् भने त्यो त महँगो प्राइस लिन सक्यो। तर गरिबहरू के हुन्छन् भने प्राइस सेन्सिटिभ हुन्छन्। जस्तै उनीहरूलाई हजारको सामान चाहिँ 700मा दियो भने दुईटा लिन्छन्। अब यही सामान हजारमा भन्यो भने एउटै नकिन्न पनि सक्छन् अथवा अर्को मार्केटमा सस्तो पाइयो भने त्यता कुद्न पनि सक्छन्। भनेपछि यहाँ विचार गरेर प्राइसिङ गर्नुपर्छ क्या साथी, त्यही हो इलास्टिसिटी भनेको। भनेपछि जसले महँगो तिर्न चाहन्छ उसबाट महँगो लिएर धेरै चाहिँ पैसा चाहिँ रेभिन्यू जेनेरेट गर्ने, अनि सस्तो हुने मार्केटमा पनि मूल्य घटाएर धेरै सङ्ख्यामा कस्टमरहरूलाई कस्टमरको पहुँचमा पुगेर अनि धेरै रेभिन्यू जेनेरेट गर्ने त्यो अर्थमा यसले काम गर्छ। त्यसो हुँदाखेरि यसको मुख्य उद्देश्य भनेको प्रफिटलाई म्याक्सिमम गर्नु नै हो है। अर्को छ to dispose the surplus stock भनेको छ। हाम्रा स्टकहरू रहिराखेका हुन्छन्, हामी भनेको कम्पनीको स्टकहरू रहिराखेका हुन्छन् है। ती स्टकहरू धेरै समय भइसकेपछि कोही कोही बेला सेल लागिराखेको हुन्छ नि डङ्काडङ। किन सेल लाग्छ भन्नुहोस् त? राम्रो राम्रो चिजहरू पनि सेल लागिराखेको हुन्छ। हजारमा त हजारभन्दा मुनि त आउँदै आउँदैन, यो त हुँदै हुँदैन भन्ने टाइपका चाहिँ सामानहरू पनि हामीलाई 200, 300, 100मा होइन, 150मा, 300मा पाइराखेका हुन्छौँ। किन त्यस्तो भइराखेको हुन्छ भन्नुहोस् त? त्यो हामीले पनि अनुभव गरेको कुरा हो। त्यो भनेको यही कुरा ठ्याक्कै त डिस्पोज the surplus stock भनेको छ। स्टक बस्यो, अब यसलाई यो बिग्रिन आँटिसक्यो अथवा यो धेरै आउटडेटेड भइसक्यो, अब बरु सस्तोमा दिएर यसलाई बेचिदिउँ भन्ने हिसाबमा हामी के गर्छौँ अथवा कम्पनीले के गर्छ भन्दाखेरि लो प्राइस निर्धारण गरेर आफ्नो स्टक सल्ट्याउने काम गर्छ है। त्यसो हुँदा जहाँ स्टक धेर छ त्यहाँ लो प्राइस हुन्छ, अर्कोतिर नर्मल प्राइस अथवा हाई प्राइसै हुन्छ। यसरी दुईवटा प्राइस लाइन्छ भने यसलाई प्राइस डिस्क्रिमिनेसन भनियो होइन त। अब अर्को छ to enjoy economic of scale भनेको छ स्तरको मितव्ययिता प्राप्त गर्नलाई भन्छ। अब स्तरको मितव्ययिता प्राप्त भनेको के हो भने नि साथी, तपाईँले वस्तु उत्पादन गर्नुहुन्छ, प्राइस घटाइदिनुहोस्, डिमान्ड ह्वात्तै बढ्छ। अनि डिमान्ड ह्वात्तै बढेपछि तपाईँले धेरै सङ्ख्यामा वस्तु उत्पादन गर्नुहोस् र धेरै सङ्ख्यामा वस्तु उत्पादन गरेपछि तपाईँको के हुन्छ त, पर युनिट कस्ट घटेर जान्छ है। पर युनिट कस्ट घटेर जान्छ भनेको लो कस्ट फार्म भनेर हामीले पढेका थियौँ नि, हो लो कस्ट हुन जान्छ। फार्मको कस्ट के हुन जान्छ, लो हुन जान्छ। हो त्यो फार्मको कस्ट लो हुनु भनेकै के हो त, स्केल, इकोनोमिक अफ स्केल हो। अब यसलाई इन्जोय गर्नको लागि अथवा पर युनिट कस्ट लो बनाउनको लागि हामीले के गर्नुपर्छ, ज्यादा भन्दा ज्यादा सङ्ख्यामा क्वान्टिटीमा वस्तु उत्पादन गर्नुपर्ने हुन्छ र ज्यादा क्वान्टिटीमा वस्तु उत्पादन गर्दै जाँदा हामीले के गर्छौँ त, इकोनोमिक अफ स्केललाई इन्जोय गर्न सक्छौँ। अब यो कति बेला सम्भव हुन्छ त, हामीले बनाएर मात्रै त भएन, बिक्नु पनि पर्यो होला, त्यसबाट नाफा पनि जेनेरेट गर्नु पर्यो होला। तसर्थ हामीले प्राइस डिस्क्रिमिनेसन्सको थ्रु प्राइसलाई सस्तो बनाएर अनि के गर्न सक्छौँ त, इकोनोमिक अफ स्केललाई इन्जोय गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँबाट जनाएको छ। To capture the foreign market भनेको छ। अब कोही कोही बेलामा अरू बाहिरी बजारहरू अथवा विदेशी बजारहरू के गर्नलाई क्याप्चर गर्नको लागि पनि मूल्य फरक निर्धारण गरिन्छ। जस्तै हामी नयाँ मार्केटमा प्रवेश गरिराखेका छौँ। अब नयाँ मार्केटमा अलरेडी 500 रुपियाँ वस्तुको मूल्य छ है, कुनै प्रडक्टको मूल्य 500 रुपियाँ छ। हामी त्यो मार्केटमा प्रवेश गर्न खोज्दैछौँ, हाम्रो त्यहाँ बजार हिस्सा छैन भने अब मैले 500 नै भने मेरा प्रति यसो आकर्षण हुँदैन, तर मैले यसैलाई 450मा दिएँ, 400मा दिएँ भने आफ्नो जल्दो बल्दो मार्केटमा 500 रुपियाँ छँदैछ, तर अर्को मार्केटमा त्यही चिज 400 भयो भने नयाँ मार्केट क्याप्चर गर्न सकियो होइन, नयाँ मार्केटका कस्टमरहरूलाई आफ्नो प्रडक्टको चिनाउन सकियो अथवा आफ्नो प्रडक्टको टेस्ट उनीहरूलाई चखाउन सकियो। यसो हुँदाखेरि आफ्ना चाहिँ कस्टमरहरूको सङ्ख्या वृद्धि हुने गर्छ अथवा वृद्धि गराउनको लागि पनि के गर्छन् त, प्राइस डिस्क्रिमिनेसन्स गर्छन्। त्यसलाई हामी के भन्छौँ, to capture the foreign market भनेर भन्छौँ। यसलाई फरेन मार्केट क्याप्चर गर्नु भनेर भनिन्छ। अर्को भनेको to enhance the social welfare through pricing भन्छन्। अब सामाजिक वेलफेयर प्रदान गर्नु, जस्तै प्राइसिङको उद्देश्य भनेको जहिले पनि नाफै कमाउने मात्रै पनि हुँदैन, सामाजिक कल्याण गरौँ होइन, अथवा निम्न वर्गहरूलाई अलिकति सहुलियतपूर्ण गरेर उनीहरूको पहुँचमा पनि पुगोस् होइन। धनी वर्गले त अलि माथि नै पैसा तिर्न सकिहाल्छन्, तर यही चिज निम्न वर्गलाई पनि उनीहरू पनि नछुटुन् होइन, एउटा अफोर्डेबल प्राइस उनीहरूका लागि पनि निर्धारण गरौँ। जस्तै त्यही चिज होइन, त्यही एउटा जिन्स धनीलाई चाहिँ 5000 रुपियाँको राखिदिनु, अनि फेरि गरिबले जाने मार्केटमा अथवा मध्यमवर्गीय जाने मार्केटमा त्यही जिन्स 1500मा पाइनु भनेको त त्यही धनीले 5000मा लाउने जिन्स तिमीहरू पनि लाएर हिँड भन्नु नै हो नि त, एउटा अफोर्डेबल प्राइस राखिदिनु हो नि त। भनेपछि यो एउटा सोसल वेलफेयरको पाटो पनि त हो नि, होइन र? त्यसो हुँदाखेरि यी यस्ता कुराहरूको उद्देश्य राखेर प्राइस डिस्क्रिमिनेसन्स गरिन्छ है। त्यसो हुँदा प्राइस डिस्क्रिमिनेसन्स जता जसरी जुनसुकै अवस्थामा पनि गर्न सकिन्छ। अगाडिका पाँचवटा कन्डिसन्सहरू हुनु पर्यो र के हुनु पर्यो त, एउटै वस्तु चाहिँ हुनु पर्यो है, वस्तु एउटै हुनु पर्यो। वस्तु नै फरक पर्यो भने चाहिँ हुँदैन ल। वस्तु नै फरक पर्यो भने चाहिँ त्यसलाई प्राइस डिस्क्रिमिनेसन्स भनिँदैन है, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। जस्तै कस्तो चाहिँ होइन भने एउटा मैले मोबाइलको उदाहरण लिएँ है, मोबाइलको उदाहरण लिएँ एउटा ल रेडमी कम्पनीको है, रेडमी कम्पनीको चाहिँ ल अहिले कुन चल्दैछ चाहिँ नोट एउटा कुनै ल नोट 15 16 कुन चल्दैछ, 15 प्रो अरे ल है, यो छ। अब यो धेरैवटा भेरिएन्टमा आउँछ नि त मोबाइल पनि, एउटै भेरिएन्टमा त आउँदैन। अब यो भेरिएन्टमा चाहिँ ल कोही बेला चाहिँ यहाँ चाहिँ 4 GB 64 GB मा आउला एउटा भेरिएन्ट हैन, अर्को भनेको 6 GB 128 GB मा आउला अर्को भेरिएन्ट हैन, अर्को भनेको चाहिँ हाम्रो कति आउला 12 GB 256 GB मा आउला अर्को भेरिएन्ट, भने तीनवटा भेरिएन्ट छ। अब तीनवटा भेरिएन्टमा यसको प्राइस चाहिँ ल 20,000 रुपियाँ, यसको प्राइस चाहिँ 25,000 रुपियाँ, यसको प्राइस चाहिँ 30,000 रुपियाँ छ भने यसलाई त प्राइस डिस्क्रिमिनेसन भन्न पाइएन नि त। रेडमी नोट 5 प्रो नै हो भन्दैमा है, रेडमी नोट 5 प्रो नै हो भन्दैमा यो भेरिएन्ट फरक भइसकेपछि यो भेरिएन्टकै आधारमा फरक प्राइस भयो भने यसलाई चाहिँ प्राइस डिस्क्रिमिनेसन भन्न मिल्दैन क्या साथी हो। तर यहाँ हेर्नुहोस् है, रेडमी नोट 15 प्रो 4 GB र 64 GB लाई नै है, 4 GB र 64 GB लाई नै तपाईले एउटा चाहिँ मानौँ यसलाई इन्डियन मार्केटमा है, यसलाई इन्डियन मार्केटमा 20,000 रुपियाँ नेपालीमा है, फेरि नेपालको मार्केटमा 25,000 रुपियाँ नेपालीमा, र अर्को भनेको चाहिँ ल चाइनाको मार्केटमा चाहिँ 30,000 रुपियाँ नेपालीमा उसले लन्च गर्यो अरे। मैले रेन्डमली उदाहरण लिएँ, यो सत्य तथ्य नहुन पनि सक्छ। त्यसो हुँदाखेरि यो तीनवटा एउटै हो मोबाइल, अब मोबाइल एउटै हो तर देश अनुसार फरक पारिदियो उसले, प्रोडक्ट एउटै हो, अब व्यक्ति अनुसार फरक पारिदियो भने यसलाई चाहिँ के भन्छौँ त प्राइस डिस्क्रिमिनेसन्स भन्छौँ। र यो कन्सेप्ट, यो जुन मैले मोबाइलको उदाहरणबाट तपाईँहरूलाई बुझाउन खोजेँ, यो कन्सेप्ट कम्तीमा तपाईँहरूको क्लियर हुनुपर्छ, ठिक छ। ल अब अर्को छ, अब हामीले अर्को बुझ्नुपर्ने कुरा भनेको यसका टाइप्सहरू कति तरिकाले मूल्य विभेदीकरण गर्न सकिन्छ त है, कति तरिकाले मूल्य विभेदीकरण गर्न सकिन्छ भन्दाखेरि सामान्यतया तीन तरिकाले मूल्य विभेदीकरण गर्न सकिन्छ। एउटा व्यक्ति अनुसार है, एउटा व्यक्ति अनुसार है, एउटा व्यक्ति अनुसार के गर्न सकिन्छ त मूल्य विभेदीकरण गर्न सकिन्छ। जस्तै अब अर्कोमा भनौँ एक नम्बरमा, अर्को दोस्रो नम्बर भनेको समूह अनुसार है, समूह अनुसार, समूह अनुसार। अर्को तेस्रोमा भनेको के त व्यक्ति अनुसार, समूह अनुसार र अर्को भनेको बजार अनुसार र बजार अनुसार, यसरी मूल्य विभेदीकरण गर्न सकिन्छ है। जस्तै अब यो यसै भनेर लेख्ने होइन इक्जाममा, यसलाई फर्स्ट डिग्री भन्छन्, यसलाई फर्स्ट डिग्री भन्छन्, समूह अनुसार भनेको सेकेन्ड डिग्री हो है, अनि यो भनेको थर्ड डिग्री हो, DEGRE third degree हो। के अरे यो फर्स्ट डिग्री, यो सेकेन्ड डिग्री, यो थर्ड डिग्री। अब व्यक्ति अनुसार भनेको कस्तो हो भन्दाखेरि नि साथी आइहाल्छ चर्चा, म गरिहाल्छु। व्यक्ति अनुसार फरक पार्नु पर्यो। तपाईँ जानुभयो त्यही सामान 500 भनेको छ, अब म गएँ अलिकति ठाट पल्टेर तपाईँभन्दा अलिकति चाहिँ बनिएर, अब मलाई चाहिँ अब बार्गेनिङ पनि गर्न नसक्ने, यति नै पर्ला भनेर चित्त बुझाउने, मलाई 800 लियो त्यही प्राइस, तपाईँ 500मा ल्याउनु भयो। होइन अर्को बार्गेनिङ गर्ने पुरै खतरा गयो भने त्यसले 400मा झारेर ल्याउँछ त्यही सामान। भने यो व्यक्ति अनुसार मूल्य फरक पर्यो। अलिकति बार्गेनिङ गर्ने मान्छे गयो भने, अलिकति चाहिँ बोल्ने खालको मान्छे गयो भने, अलिकति प्राइस सेन्सिटिभ मान्छे गयो भने सस्तोमै पाइने, अलिकति सानै देखाएर चस्मा सस्मा लाएर अलिकति हुने खाने जस्तो भएर अलिकति बार्गेनिङ नगरिकन दियो नि भन्ने हिसाबमा गयो भने उसलाई अलिकति महँगो लिने। भने यो टाइपको प्राइस डिस्क्रिमिनेसन्सलाई के भनिन्छ त फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन्स भनेर भनिन्छ। यो के हो त फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन्स भनेर भनिन्छ। अब सेकेन्ड डिग्री प्राइस डिस्क्रिमिनेसन भनेको समूह अनुसार। समूह अनुसार कस्तो भने यो चाहिँ क्वान्टिटीसँग सम्बन्धित हुन्छ क्या साथी। समूह भनेको जस्तै यो मान्छे अनुसार फरक पर्दैन, यो तपाईँ समूहमा पर्नु पर्यो क्या, तपाईँ कुन ग्रुपमा पर्नु, यो चाहिँ तपाईँ को हो भन्नेबाटै प्राइस डिस्क्रिमिनेसन भइहाल्यो। यो भनेको चाहिँ समूह अनुसार हुने भयो। तपाईँ कुन समूहमा पर्नुभयो, ए ग्रुपमा पर्नुभयो भने तपाईँलाई छुट्टै प्राइस लाग्छ, बी ग्रुपमा पर्नुभयो भने छुट्टै प्राइस लाग्छ।
ए ग्रुपमा पर्ने सबै व्यक्तिलाई एउटै प्राइस लाग्छ, बी ग्रुपमा पर्ने सबै व्यक्तिलाई एउटै प्राइस लाग्छ, सी ग्रुपमा पर्ने, अब ग्रुप के हो भन्ने कुरा म चर्चा गरिहाल्छु। अब यो चाहिँ बजार अनुसार, बजार अनुसार भनेको के हो त भन्दाखेरि अघिको मैले मोबाइल भने नि, अब त्यही मोबाइल नेपालमा किन्नुभयो भने 25,000 पर्यो, इन्डियामा किन्नुभयो भने 20,000मा आयो, 20,000 नेहरूमा आयो हैन, 12,000 भारूमा आयो भनौँ न, 12,800 भारूमा आयो। भनेपछि यसरी फरक परिदियो भने है, बजारको फरकपनाले फरक पर्यो भने त्यसलाई थर्ड डिग्री, समूहको फरकपनाले फरक आयो भने सेकेन्ड डिग्री, र व्यक्ति अनुसार फरक भयो भने फर्स्ट डिग्री भनेर हामी बुझ्छौँ। अब यो के हो त, यो समूह के हो, व्यक्ति के हो, बजार के हो, अब हामी चर्चा परिचर्चा गर्नेछौँ है। हेर्नुहोस् त, मैले लेखेँ फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन्स भनेर मैले यहाँ लेखेँ। अब यो त व्यक्ति अनुसार हो, मैले अघि पनि भनिहालेँ, व्यक्ति अनुसार भनेको तपाईँले त्यो वस्तुलाई कति मूल्य तिर्न चाहनुहुन्छ त्यति नै तिराउने क्या। कति चाहनु भनेको त तपाईँले भनेको मूल्य हो नि त, बार्गेनिङमा भनेको मूल्य होइन। जस्तै इक्जाम्पल लिनुहोस्, यहाँ हामी तिनजना गयौँ होइन, तिनजना गयौँ, एउटा म गएँ अरे, मेरो नाम तपाईँहरूलाई थाहा छँदैछ, अर्को भनेको राम भन्ने मान्छे गयो होइन, अर्को भनेको श्याम भन्ने, अर्को भनेको तपाईँ जानुभयो ल होइन। को गयो अरे, एउटै बाइक चढेर सरर तपाईँ, म राम र तपाईँ बजार गयौँ है, म राम र तपाईँ बजार गयौँ है। अनि हामीले विचार गरियो, ल अब एउटामा मैले किन्ने, अर्को तपाईँ किन्ने, अर्कोले तपाईँ किन्ने, ल आफ्नो आफ्नो तरिकाले सामान किन्ने भनेर गइएछ होइन। मैले एउटा पाइन्ट हेरेँ है, के गरेँ, मैले एउटा पाइन्ट हेरेँ हो, पाइन्ट हेरेँ। अब पसलेको एउटा मार्क प्राइस त हुन्छै हुन्छ, उसले भनेकै प्राइसमा त दिँदैन होइन, लेखेको हुन्छ फिक्स प्राइस, तर पनि उसले अर्कै बढाएर भनिराखेको हुन्छ, अलिकति घट्छै घट्छ। त्यसो हुँदाखेरि पाइन्ट भन्यो, सर यो पाइन्ट त यस्तो यस्तो हो, यो त राम्रो कम्पनीको हो, चाहिँ यो त यस्तो यस्तो हो, यसको फिचर्स यस्तो छ, स्टिचिङ पनि छ, धेरैले लगाएका छन्, अहिले फेमस हो नि, तपाईँहरू जस्तो युथको लागि त यो त गजब हो नि, धेरैले रुचाएको पेन हो सर, यो जर्मन मेड हो अथवा जापान मेड हो अथवा के हो, फलानु कम्पनीको हो, फेसन कम्पनीको हो अथवा एडिडास कम्पनीको हो, यो पहिलो लन्च हो, ट्रायलमा छ यो पेन हैन, यो गजब छ, धेरैले रुचाएको, यति धेरै मैले यति पिस ल्याएको थिएँ। अब उसले पोलिसी जोड्छ क्या तपाईँलाई, मैले यति पिस ल्याएको थिएँ, मैले अस्तिका दिन मात्रै 15 पिस ल्याएको, अब ल्यायो कि ल्याएन थाहा छैन, 15 पिस ल्याएको चट्ट सक्यो, अब त्यो यति लास्ट यति दुईटा पिस हो, फरक फरक कलरमा छ, यति नै हो, अरू छैन सर, सबै सेल भइसक्यो, तपाईँलाई ठिक्क पनि हुन्छ। अनि चट्टसँगले लायो, दामी, यसले त तपाईँलाई यस्तो सुहायो, चट्टहरू आफूलाई पनि अरूले भने जस्तो हो पनि लाग्ला होइन, भने यो तरिकाले उसले भन्यो ठिक्क। अनि कति चाहिँ सर प्राइस भन्दाखेरि यो अलिक त्यही त अरूको भन्दा प्राइस चाहिँ अलिकति यो महँगो छ होइन, नयाँ भएर पनि हो, तर मतलब क्वालिटीको आधारमा त यो मूल्य सस्तो हो, तर अरूको कम्पेरिजनमा चाहिँ अलिकति महँगो हो। यसलाई चाहिँ 2500 चाहिँ राखेको छ सर, 2500 चाहिँ लगभग तपाईँले 2500 चाहिँ तपाईँले तिर्नुपर्छ भन्ने कुरा उसले गर्यो होइन। अब 2500 आँखा त ठुल्ठुला भयो हाम्रा होइन। अब 2500 भइसकेपछि होइन कहाँ 2500को पेन त मैले अहिलेसम्म लगाएको छैन भनेर चाहिँ हामीले बार्गेनिङ अब हाम्रो तर्फबाट पेल्न सुरु गर्नु, उसले उसको तर्फबाट पेलो, अब हामीले पेल्ने हो होइन। अब हामीले पेल्ने बेला त ल 2500 को पेन त मैले कहाँ 2500 पर्छ यो, हामीले उहाँ मार्केट घुमेर आएको, झन् आफ्नो यहाँ चाहिँ सधैँ लाने भनेर चाहिँ आएको होइन, यही यस्तै यस्तै पेन ऊ साथीले लगेर उहाँ कहाँबाट चाहिँ 1200मा ल्याए भन्दै थियो होइन, हामी पनि लगाइदिन्छौँ नि ताल, उसले पनि लायो ताल, ल्यायो कि ल्याएन त्यो केही कुरा त सत्य त हुन्छ होइन। अब कम्पनीको नाम उसले भन्यो भने त्यो सत्य होला, किनभने त्यहाँ लेखेको हुन्छ होइन। अब कतिपय कुराहरू अनलाइनमा हुन्छ, ती सबै कुरा फेक नहोला, तर उसले मैले यति पिस ल्याएँ, यति दिनमा बिकिसक्यो होइन, यति चाहिँ रुचाएको छ, अलिकति जोड दिन्छ नि उसले होइन, त्यो कुरा हामी पनि जोड दिन्छौँ, हामी पनि के कम र होइन, हामी पनि त किन्दा किन्दै पाकेकै मान्छे, त्यसो हुँदा त्यो तरिकाले हामीले जोडियो। अब जोडिरहँदाखेरि अब उसले अब 2500 को मेरै गोरुको 12 टक्का त पक्कै गर्दैन होइन। ल सर अब ठिकै छ तपाईँले भनिहाल्नु भयो, अब आइरहने पनि मान्छे हो, उसले पनि आफ्नै फेभरबाट बोल्छ नि होइन, आइरहने पनि मान्छे हो, ल मैले तपाईँलाई 300 रुपियाँ चाहिँ ल कन्सेसन गर्दै ल ठिकै 2200 चाहिँ तपाईँले दिनैपर्छ भन्ने कुरा उसले गर्ला होइन। अब हामी सुरु गर्छौँ, अब हामी कतिबाट सुरु गर्छौँ क्या, that is our चाहिँ our price क्या, त्यो चाहिँ हाम्रो प्राइस हो, हामी त्यसलाई कति तिर्न तत्पर हुन्छौँ त। यसको एक्चुअल प्राइस त जतिसुकै होस्, त्यो त एक्चुअल प्राइसको त कुरो कन्थै हुँदैन है। एक्चुअल प्राइस त एउटा उसले 2500 को भनेको पेनलाई लगभग चाहिँ 1000-1200 होला अरे, ल 1000-1200 होला है, 1000-1200 होला। तर यो ल 1000 1200 पनि के भन्नु, एउटा फिक्स गरिदिउँ न, 1200 अरे पेन, ल 1200 पेन अरे। अब 1200 को मूल्यको पेनलाई अगाडिको जस्तै प्राइस डिस्क्रिमिनेसन्स नहुनु हो भने, हैन, प्राइस डिस्क्रिमिनेसन्स नहुनु हो भने के गरिन्थ्यो हामी भन्नुहोस् त? 1200 को पेन हो, 50 रुपियाँ नाफा खाने, 1250 भनेर ठिकै 1250 स्टिकर टालेर गरिदिँदा हुन्थ्यो नि त। अब प्राइस डिस्क्रिमिनेसन्समा त्यस्तो हुँदैन, कन्ज्युमरले जति तिर्न खोज्छन् त्यति नै म्याक्सिमम तिराउन खोजिन्छ है। म्याक्सिमम तपाईँ कतिसम्म जानुहुन्छ, तपाईँलाई तानेको तानै तानेको तानै तानेको तानै गर्ने हो क्या, तपाईँलाई तानेको तानै तानेको तानै, अनि एक बिन्दुसम्म त तपाईँ जानुहुन्छ, जुन बिन्दुसम्म जानुहुन्छ त्यही बिन्दुको प्राइस उठाउने हो, त्यति नै तपाईँको सरप्लस लाने हो है। त्यसलाई तिर्न त तपाईँ कति चाहनुहुन्छ त, हो त्यो तिर्न चाहे जति सबै मूल्य तिराउनुलाई चाहिँ के भनिन्छ त, त्यो चाहिँ के हुन्छ तपाईँको, त्यो चाहिँ प्राइस डिस्क्रिमिनेसन्सलाई फर्स्ट डिग्री भनिन्छ। अब यहाँ हाम्रो 1200 छ, 1200 मात्रै हो, थाहा छ उसलाई, यसलाई त मलाई 1200 परेको छ, यो 1200मा मेरो यहाँ झरेको छ, अब मैले यसमध्ये एक दुई सय ल 150 नाफा भयो भने दिनुपर्छ भन्ने उसले भित्री राखेको हुन्छ, किन उसले खोइ त भनेर त्यो हेर्छ क्या, खोइ त यो पेनलाई कति पर्छ भन्छ, त्यो के टालेको हेर्छ, उसले त्यो टालेको आधारमा उसले त्यो कोडिङ गरे हुन्छ, उसलाई थाहा भइसकेको हुन्छ यो पेन कतिमा झरेको हो भनेर, 500मा झऱ्यो कि 700मा झऱ्यो कि 1200मा झऱ्यो कि होइन, उसले सेटै ल्याउँदाखेरि कति परेको छ यो पेनको भन्ने उसलाई थाहा हुन्छ हैन। अब उसले त भनिदिन्छ नि 1200लाई 2500 भने डबलै भनिदियो हैन, 1300 एक्स्ट्रा नाफा राखेर भनिराखेको छ। त्यसो हुँदाखेरि अब तपाईँले यसलाई त होइन 2200 2500 भनेकोलाई कति चाहिँ घटाउनु लाजै मर्दो हुन्छ नि त हैन, अब 2500 भनेकोलाई कति चाहिँ घटाउनु त? अब तपाईँ के भन्नुहुन्छ भने होइन यसलाई त हो यस्तो चाहिँ हो, म चाहिँ यसलाई चाहिँ 1500 भन्दा चाहिँ म चाहिँ दिन सक्दिनँ, 1500 भन्दा महँगो पेन चाहिँ त्यस्तो चाहिँ लगाएको छैन हामीले, अब पेलिन्छ नि त आफ्नोतिरबाट होइन। त्यसो हुँदाखेरि 1500 ल, अनि होइन नि हो सर यो त लगेपछि तपाईँले सोच्नु पर्दैन क्या, टेन्सन लिनु पर्दैन क्या तपाईँले, यस्तो होला उस्तो होला, रङ जाला कोनि के होला होइन, फिट नहोला, नसुहाउला होइन, अथवा चाहिँ तपाईँलाई कम्फर्ट नहोला होइन, कतै जाँदा फिट नहोला, त्यो सोच्नै पर्दैन क्या सर। त्यसो हुँदाखेरि 1500 मात्रै चाहिँ नभन्नु है, तपाईँले अरू बेला पनि लानुभएको मैले आएको त दिएको हो त पनि भन्छ फेरि, अब कहिले दियो, जहिले उसले नाफा खान्छ। अनि तपाईँलाई अरू बेला त मैले आउँदाखेरि अरू अलिकति लो क्वालिटीका पेनहरू चाहिँ दिएको हो त पनि भन्छ, अनि अरू अलि लो क्वालिटीको देखाएर होइन यो हो भने चाहिँ ल है ठिक छ, अलिकति नराम्रो हेर्दै नराम्रो देखेँ त्यसमा पनि मार्जिन चाहिँ हुन्छ फेरि, त्यसमा पनि मार्जिन चाहिँ हुन्छ। अब उसले चाहिँ ल 1200 को पेन हामी दलाल गर्दैछौँ, अर्को 500 को पेन देखाएर ल यो चाहिँ हो भने सर तपाईँको प्राइसमा हुन्छ है, यो चाहिँ तपाईँको प्राइसको पेन हो पनि भन्छ, आएका बेलामा देखाएको पनि भन्छ। अनि त्यसो हुँदाखेरि हाम्रो 1500 को पेन ल हामी कतिमा गर्छौँ त 1700मा चाहिँ ल म्याक्सिमम् 1700 दिन्छु, होइन भने चाहिँ हामी हिँडेको हिँडेको भन्दा हामी हिँड्छौँ पनि। अनि कतिपय अवस्थामा के गर्छ भन्दा ऊ पर पुगिसकेपछि बोलाएर ल आऊ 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 लैजा लैजा, बिहानको बुनी कोनि के कोनि के होइन, ए कस्टमरलाई के फर्काउनु होइन भन्दै के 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 भन्छ, गनगन गनगन गर्छ, 1700मा दिएरै पठाउँछ होइन। भनेपछि उसले के थाहा पायो त भन्दा तपाईँ हिँडी नै सकेपछि यसलाई यहाँभन्दा म तिर्दिनँ भनेर तपाईँ त्यहाँ दोकानबाट निस्किसकेपछि उसले के थाहा पायो त यो कन्ज्युमरको म्याक्सिमम पेइङ पावर 1700 रहेछ, यो पेनको लागि उसले 1700 भन्दा एक रुपियाँ पनि तिर्न चाहेन भने अब 1700 रहेछ, 1700 तपाईँको तिर्ने अन्तिम इच्छा हो भने उसले 1700 नै उठाएर छाड्छ क्या, 1200 को पेन त हो, उसले 1700 नै उठाएर छाड्छ भने त्यसलाई फर्स्ट डिग्रीको हामी के भन्छौँ त प्राइस डिस्क्रिमिनेसन्स भन्छौँ है। त्यही कुरा हो साथी, तपाईँ जति तिर्न चाहनुहुन्छ नि म्याक्सिमम तपाईँको इच्छा कति हो। अब कोही आउँछ तपाईँले सबै 1700 तिर्न चाहनुभयो, अब कोही 1900मा अड्क्यो भने उसलाई 1900 लिइदिन्छ, अब कोही आएर होइन 1500 भन्दा त तिर्दिनँ तेरो पेन लैजा भनेर कोही झ्वाक्की एक बाते आयो भने उसले 1500मा पनि पाउन सक्छ होइन त। त्यो चाहिँ डिपेन्ड हुन्छ उसले बेच्छ कि बेच्दैन भन्ने कुरामा, तर व्यक्ति म्याक्सिमम कति तिर्न चाहन्छ त्यतिमै उसलाई तिराएर पठाइदिन्छ, किनभने 300 रुपियाँ त 1500मै बेचे पनि नाफा छ नि त होइन। अनि एउटा पेन 1200 को पेन बेच्दा 300 रुपियाँ नाफा हुनु भनेको त निकै नाफा हो होइन, 25-30% नाफा हो। त्यसो त्यसलाई पनि हामीले विचार गर्नु पर्यो। अब यहाँ अलिकति विचार गर्नुहोस् त, यो रेखाचित्र के हो त, यहाँ त्यही लेखेको छ है कुरो जाति, मैले तपाईँलाई चाहिँ भनिहालेँ। अब यहाँ कुरो छ त्यही छ, सबै कुरो त्यही छ, पढ्नु यो पनि। त्यसो हुँदाखेरि अब म अलिकति रेखाचित्र तपाईँहरूलाई बुझाउँछु है। रेखाचित्र हेर्नुहोस् त, रेखाचित्र के भनिएको छ, अब यो रेखाचित्र कहाँ हो, अब यो तपाईँले भनेको प्राइस कहाँ हो भन्ने लाग्ला नि। यहाँ हेर्नुहोस् त, तपाईँले है। यो 1200 को पेन्ट हो भन्ने कुरा थाहा भयो नि, त्यो 1200 कहाँ हो? यो पी भनेको 1200 हो है। पी भनेको के हो त? 1200 हो। 1200 निर्धारण गरेको छ प्राइसलाई है, प्राइस निर्धारण गरेको छ। अब तपाईले 1700 तिर्न चाहनुभयो, त्यो 1700 चाहिँ कहाँ हो त भन्दाखेरि यो ए भन्ने पोइन्ट छ नि, 1700 चाहिँ यो 1700 चाहिँ यहाँ हो। किन 1700 यो भएको हेर्नुहोस् त, यो 1700 प्राइस भन्दा माथि तपाईको डिमान्डै गर्न सक्नु भएन अथवा डिमान्डै छैन भने यसलाई हामी 1700 भन्दा माथि जान सक्दैनौँ। तपाईको यो रेखा वाइ एक्सिसबाट जहाँबाट डिमान्ड रेखाले वाइ एक्सिसमा छोएको छ त्यो तपाईको म्याक्सिमम तपाईले के गर्ने हो त, तिर्न सक्ने क्षमता, विलिङ टु पे अथवा विलिङनेस टु पे भन्छन् नि, हो त्यसलाई चाहिँ विलिङनेस टु पे भन्नु पर्यो। त्यसो हुँदा यो 1700 हो, यो 1200 हो। अब तपाईलाई कति लिन्छ त यो मोनोपोलीमा प्राइस डिस्क्रिमिनेसन्समा भन्दा यो 1700 नै लिन्छ क्या, 1700 नै लिन्छ। यदि 1500 मात्रै लिनु हो भने तपाईको चाहिँ 200 रुपियाँ सरप्लस बच्थ्यो हैन। 1200मा पाउनु हो भने तपाईको 500 रुपियाँ सरप्लस बच्थ्यो। तर उसले 1700 नै लिइसकेपछि तपाईको सरप्लस बच्दैन, तपाईले म्याक्सिमम पैसा तिर्नुभयो र उसलाई चाहिँ म्याक्सिमम फाइदा भयो। त्यही कुरा यहाँ गरेको छ। नभए हेर्नुहोस् त, first degree price discrimination also known as perfect price discrimination occur when a sellers charge each customer the maximum prices they are willing to pay. जति तिर्न चाहन्छन् सबै उठाइदिने हो क्या। अ प्रोडक्ट सर्भिस, यो प्राय लुगा सुगा यस्तै उस्तै कुरामा देखिहालिन्छ ल यो डिस्क्रिमिनेसन्स। फर्स्ट डिग्री प्राय हाम्रो व्यवहारमा घटिराखेको हुन्छ फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन है। अब in this case of price discriminations consumer surplus is totally taken. हेर्नुहोस् त, कन्ज्युमर सरप्लस रह्यो त रहेन नि त, सबै मोनोपोलीले खायो। By monopolistic and seller or monopolistic obtain maximum possible revenue from each customer. प्रत्येक कस्टमरबाट यसो गर्दै गर्दै उनीहरू के गर्छन् त, आफ्नो नाफा अधिकतम गर्ने गर्छन् है। त्यसो हुँदाखेरि अबदेखि मार्केटमा जाँदाखेरि सावधान, तपाईलाई पनि फर्स्ट डिग्रीको प्राइस डिस्क्रिमिनेसन्समा पर्नु हुन सक्छ है। तपाईको विलिङनेस टु पे चाहिँ धेरै राख्नुभयो भने अथवा त्यो विचार गर्नुहोस्, विलिङनेस टु पे भनेको तपाईलाई मन पर्यो भने धेरै पे तपाईलाई गर्न चाहनुहुन्छ हैन। जस्तै चाहिँ एउटा सानो बच्चालाई लिएर अथवा कसैलाई लुगा किन्न जाँदाखेरि त्यो बच्चाले पुरै मन परायो भने उसले थाहा पाइसकेको हुन्छ। बच्चाले मन परायो मतलब विलिङनेस टु पे बढ्यो। अब बच्चाले जिद्दी नै गर्यो भने 2000 को सट्टा ल 2500 भयो भने बाबामाले किनिदिनु पर्यो होइन र। भनेपछि विलिङनेस टु पे बढ्यो नि त, भनेपछि उसले छोड्दै छोड्दैन, हाई प्राइस राख्छ क्या। किनभने यिनीहरूको विलिङ के हुन्छ त, बढ्दैछ बढ्दैछ बढ्दैछ, उसले विलिङलाई म्याक्सिमम तान्छ, म्याक्सिमम तान्छ, म्याक्सिमम तान्छ, त्यो बिन्दुसम्म तान्छ, ऊ छोडेरै हिँड्ने बिन्दुसम्म तान्छ क्या, छोडेरै हिँड्ने बिन्दुसम्म तान्छ। अब यतिमा दिइनँ मैले भने चाहिँ यो छोडेरै हिँड्छ, डिमान्ड जिरो भयो भन्ने कुरा हो भने बल्ल त्यही प्राइसमा हाम्रो कारोबार हुन्छ। त्यसो हुँदा विलिङनेस टु पे चाहिँ अलिक कम राख्यो भने फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसनको शिकार चाहिँ अलि हामी कम हुन्छौँ है, यही कुरा हो। ठिक छ, ल त्यसो हो भने साथी अब अर्को कुरा है, अब अर्को कुरा हाम्रो अर्को के छ, सेकेन्ड डिग्री डिस्क्रिमिनेसन छ। अब सेकेन्ड डिग्री डिस्क्रिमिनेसन हामीले के को आधारमा भनेको थियो, ग्रुपको आधारमा भनेको थियो। अब यसमा ग्रुप कसरी हुन्छ भने तपाईलाई ग्रुपमा राखिन्छ है, ग्रुपमा राखिन्छ। जस्तै यो चाहिँ प्राय भनेको चाहिँ यसो सब्जीहरूको कारोबारमा अथवा त्यस्तै किसिमका प्रोडक्टहरूको कारोबारमा अथवा धेरै एकैतालमा धेरै किन्ने वस्तुहरूको प्रोडक्टमा यस्ता किसिमको डिस्क्रिमिनेसन गरिन्छ। यो व्यक्तिको आधारमा होइन, चाहे जोसुकैले किन्यो। जस्तै तपाईँ सब्जी किन्न बजार जानुहुन्छ, सब्जी किन्न बजार जाँदा के हुन्छ भन्दाखेरि त्यो सब्जी कसरी भनेर सोध्यो भने त्यो चाहिँ काउली कसरी, त्यो गाजर कसरी, त्यो आलु कसरी भन्यो भने के उताबाट उत्तर आउँछ भन्नुहोस् त, पावाको 30 हैन, पावाको 30 हैन, अनि चाहिँ आधी किलो लगे 50, कसरी पावाको 30 आधी किलो लगे 50 हैन, अनि म चाहिँ 1 किलो लान्छु नि भन्दा कतिमा हुन्छ, लो 80मा लानु हैन, 1 किलो लाँदा चाहिँ कति अरे 80मा लानु, पावाको चाहिँ 30 आधा किलो लगे 50, अनि केजी नै लान्छु भन्यो भने चाहिँ 80मा लानु हैन। अनि हामी हिसाब गर्छौँ, अब अलिक धेरै मात्रामा चाहिएको छ भने 350 को 5 किलो दिनु नि त पनि भन्छौँ क्या हामी, 350 को 5 किलो दिनु नि त पनि भन्छौँ। भने एउटा सर्टेन ग्रुपमा के, एउटा सर्टेन ग्रुपमा जस्तै हेर्नुहोस् त, अब यो तपाईँलाई मात्रै होइन, फेरि यो प्राइस यो उसले सबैलाई लाउने प्राइस हो, यसबाट घट्दैन ऊ, यसबाट चुक्दैन। अघि चाहिँ तपाईँको जस्तै सब्जीमा विलिङनेस हुँदैन, सब्जीमा तपाईँ कति तिर्न चाहनुहुन्छ भन्ने कुरै हुँदैन, उसले जति भन्छ त्यति नै तिर्नु पर्यो। ग्रुप बनाइदिएको हुन्छ, त्यही ग्रुप अनुसार डिस्क्रिमिनेसन हुन्छ। त्यहाँ मेल जाओस्, फिमेल जाओस्, धनी जाओस्, गरिब जाओस्, बार्गेनिङ गर्न जान्ने जाओस्, बार्गेनिङ गर्न नजान्ने जाओस्, इन्ट्रोभर्ट जाओस्, एक्स्ट्रोभर्ट जाओस्, बोल्ने जाओस्, नबोल्ने जाओस्, जस्तो सुकै जाओस्, त्यहाँ मतलबै हुँदैन। उसले एउटा ग्रुप बनाएको हुन्छ। अब त्यहाँ बार्गेनिङै गर्ने मान्छे गएर पनि आधा किलो किन्यो भने 50 पर्छ, होइन 1 किलो किन्यो भने नबोल्ने मान्छे गएर 1 किलो किन्यो भने 80 नै पर्छ। भनेपछि यसमा तपाईँको क्यारेक्टरको, तपाईँको विलिङनेसको केही अर्थ हुँदैन। उसले जस्ट के गरे हुन्छ त, डिस्क्रिमिनेट गरे हुन्छ क्वान्टिटीको आधारमा। र धेरै किन्दा सस्तो पर्ने, थोरै किन्दा महँगो पर्ने टाइपको प्राइसहरू सेकेन्ड डिग्री प्राइस डिस्क्रिमिनेसन अन्तर्गत आउँछन् है। कसरी कसरी धेरै किन्दा सस्तो पर्ने र थोरै किन्दा महँगो पर्ने टाइपका डिस्क्रिमिनेसन्सहरू चाहिँ सेकेन्ड डिग्री डिस्क्रिमिनेसन्स अन्तर्गत आउँछन् है। ठिक छ। ल त्यसो हो भने हेर्नुहोस् त, second degree price discriminations involves in charging different price based on the quantities purchase, the product version or the consumption level rather than the buyer's identity. अब बायर्सको आइडेन्टिटी भन्नुभन्दा पनि अघि त बायर्सको आइडेन्टिटीले गरेको थियो है, ऊ चाहिँ उसको लवाई खवाई कस्तो छ, उसको बोलाइ कस्तो छ, बार्गेनिङ पावर कस्तो छ हैन। उसले पनि त व्यापारीलाई पनि कसैले चाहिँ यस्तो मक्खै पारेर हैन, म्यानिपुलेट गरेर अथवा चाहिँ हो न हो पारेर के भनेर के भनेर दाजु भनेर भाइ भनेर हैन, काका भनेर अङ्कल भनेर आइरहन्छु भनेर के भनेर के भनेर अलिक सस्तोमा ल्याउन पनि सक्छ हैन। कोही जान्छ बोल्दैन, वात्त पर्छ, अलि महँगो पनि मा पनि पर्छ, त्यो आइडेन्टिटीले फरक पार्थ्यो। तर यहाँ फरक पार्दैन है। यहाँ के पार्छ, जस्ट क्वान्टिटी पर्चेजले फरक पार्छ। अब तपाईँले त्यही पेनकै बजारमा एउटा पेन किन्नुभयो भने 1500 फिक्स हो, तर 5वटा पेन लानुहुन्छ भने तपाईँलाई म कतिमा मिलाइदिन सक्छु, 6000मा मिलाइदिन सक्छु भनेर व्यापारीले भन्यो भने तपाईँको क्वान्टिटी बढ्दै जाँदा प्राइस घट्दै गयो भने, पर युनिट प्राइस घट्दै गयो भने that is the second degree price discriminations भनेर हामीले बुझ्नु पर्यो। ठिक छ। अब यसको त सजिलो छ तरिका, हेर्नुहोस् त, केही छैन। यदि तपाईँले Q1 मात्रै किन्नुभयो भने तपाईँको के हुन्छ त, तपाईँलाई P1 बराबरको महँगो प्राइस पर्न जान्छ। तर तपाईँले अलिकति आफ्नो क्वान्टिटीलाई बढाएर Q2 बराबरको डिमान्ड गर्नुहुन्छ भने यो डिमान्ड तपाईँको P2 बराबरको प्राइसमै फुलफिल हुन्छ। तर अझै तपाईँले क्वान्टिटी बढाएर Q3 बराबरको चाहिँ गर्नुहुन्छ भने तपाईँको के हुन्छ भने यहाँ हेर्नुहोस् त, P3 बराबरै तपाईँको सेटिस्फाई हुन्छ। भनेपछि क्वान्टिटी बढ्दै जाँदा पर युनिट प्राइस घट्दै जान्छ भने यस्तो अवस्थामा तपाईँको के हुने भयो त, यस्तो अवस्थामा तपाईँको के हुने भयो, सेकेन्ड डिग्री प्राइस डिस्क्रिमिनेसन्स हुने भयो भन्ने कुरालाई बुझ्नु पर्यो। अब हाम्रो अन्तिम छ थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन्स। अब थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन्स भनेको के हो भन्दाखेरि यसमा तपाईँले क्वान्टिटीसँग फरक पर्दैन, तपाईँको व्यक्तिगत आइडेन्टिटीसँग पनि फरक पर्दैन, तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुराले फरक पर्छ क्या साथी, कहाँ हुनुहुन्छ तपाईँ हो त्यही कुराले फरक पर्छ। जस्तै तपाईँ चाहिँ एउटा भ्यालीमा हुनुहुन्छ मानिलिउँ हैन, अब भ्यालीमा छ, हाई डिमान्ड छ भने त्यसमा अलिकति हाई प्राइस चार्ज गरिराखेको पनि हुनसक्छ अथवा लो प्राइस पनि हुनसक्छ, depend upon nature of goods हैन। त्यही कुरा फेरि अलिकति फरक ठाउँमा जाँदाखेरि अलिकति सस्तै पाइराखेको पनि हुनसक्छ हैन। त्यही कुरा कतै महँगो, त्यही कुरा कतै डिपेन्ड अपन प्लेस, ठाउँ अनुसार फरक पर्छ भने त्यो थर्ड डिग्री भयो, अथवा मार्केट अनुसार फरक पर्छ भने त्यही फरक भयो। अब यसको उदाहरण चाहिँ ठ्याक्कै अघिको हामीले चाहिँ सुपर मार्केट र मिनी मार्केटका कुराहरू गरेका थियौँ नि हैन र। सुपर मार्केटमा तपाईँले त्यही प्राइस हाई पाउनुहुन्छ किनभने मार्केट चेन्ज भयो। अब तपाईँ नै हो फेरि मिनी मार्केटमा झर्नुभयो भने सस्तो पाउनुहुन्छ होइन र। त्यही तपाईँ चाहिँ भाटभेटिनी जस्ता सुपर मार्केटहरूमा जानुभयो भने त्यही चिज तपाईँको महँगो न महँगो आउने भयो भाटभेटिनीमा गएर हैन। तर त्यही चिज तपाईँले चाहिँ एउटा चाहिँ फुटपाथमा किन्नुभयो भने त्यही चिज हो, सेम चिज, चिज फरक छैन, क्वान्टिटी पनि फरक छैन, तपाईँको आइडेन्टिटी पनि फरक छैन, तर पनि तपाईँ फुटपाथमा आइसक्दा अथवा मिनी मार्केटमा आइसक्दा तपाईँले चाहिँ सस्तोमा पर्चेज गर्न सक्नुहुन्छ, सस्तोमा पाउनुहुन्छ भने that is the third degree price discriminations है। यो डिस्क्रिमिनेसन्स अक्सर चाहिँ त्यो पनि चलन चल्तीकै हो, तर यो चाहिँ मार्केटको आधारमा गरिन्छ, न कि क्वान्टिटीको आधारमा, न कि पर्सनल आइडेन्टिटीको आधारमा। कुरो बुझिनुभयो? यही त हो कुरा। When the profit maximizing monopoly set the different price in the different market having different curves in the different elasticity है। यसमा चाहिँ डिमान्ड चाहिँ कर्भ चाहिँ डिमान्ड कर्भ जुन इलास्टिसिटीको आधारमा निर्धारण गरिएको हुन्छ हो, डिमान्डको इलास्टिसिटीको आधारमा फरक फरक पारिन्छ भने त्यसलाई हामी के भन्छौँ त, के भन्छौँ? थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन्स भन्छौँ। It is known as the third degree price discriminations. In other words, it refers to the case where the total market can be segmented into sub-market, each having its own demand curves. है, आफ्नो आफ्नो डिमान्ड रेखा भएको दुईवटा मार्केटहरू हुन्छन् है, दुईवटा अथवा दुई वा दुई भन्दा बढी भनौँ न सब मार्केटहरू हुन्छन् र त्यसैको आधारमा के गरिन्छ, डिस्क्रिमिनेसन्स गरिन्छ। In this case monopolistic charge different price for the same commodity in different sub market. अब एउटै कमोडिटी, सेम कमोडिटी चाहिँ फरक फरक सब मार्केटमा फरक फरक मूल्यमा बिक्री गरिन्छ भने यसलाई के भनिन्छ त, third degree price discriminations. For example हेर्नुहोस् त, Coca Cola charge different price in Kathmandu valley and rural area of Nepal. अब एउटा ग्रामीण ठाउँमा गयो र एउटा कोका कोला खान्छु न भन्यो भने र काठमाडौँ भ्यालीभित्रै बसेर म कोका कोला खान्छु न भन्यो भने त्यसको प्राइसमा पक्कै पनि फरक आउँछ है। ल, अब यसको हुन्छ के हुन्छ हेर्नुहोस् त। अब थर्ड डिग्रीको हामीलाई फर्स्ट डिग्री र सेकेन्ड डिग्रीको व्याख्या लेख्ने हो है, त्यसको हिसाब आउँदैन, तर थर्ड डिग्रीसँग सम्बन्धित भएर हामीलाई न्युमेरिकल प्रब्लम पनि सोध्छ। त्यसो हुँदाखेरि अलिकति हेरौँ, marginal revenue of two or more market भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यसमा हाम्रो के हुन्छ, दुईटा मार्केटमा बेच्ने हो है, दुईटा मार्केटमा हामीले बेच्ने हो। त्यसो हुँदाखेरि एमआरबी, एमआरए र एमआरबी दुईवटा मार्केटको एमआरए र एमआरबी हुन्छ र अर्को एमसी चाहिँ एउटै हुन्छ। लागत चाहिँ हाम्रो के हुन्छ, एउटै हुन्छ, किनभने वस्तुको लागत त यहाँ पनि एउटै हो हैन, यही कुरा हो। अब अलिकति रेखाचित्रको माध्यमबाट हामी बुझ्ने प्रयत्न गरौँ। ल, रेखाचित्र यस्तो टाइपको हामीले रेखाचित्र बनाउनु पर्छ। अब यहाँ दुईवटा सब मार्केट हुने भएको कारणले गर्दा हामीले दुईवटै सब मार्केटलाई यहाँ देखाइयो है, दुईवटा मार्केट हामीले देखाइयो, ठिक छ। अब यो रेखाचित्रलाई हामीले कसरी बनाउन सकिन्छ भन्ने कुरालाई हामी अलिकति चर्चा गरौँ। ल, यहाँ दुईटा कन्डिसन चाहिँ हुनैपर्छ। मैले अघि सुरुमै भनेको कुरा, इलास्टिसिटी फरक हुनुपर्छ, नत्र भने के हुँदैन, हाम्रो मोनोपोली हुँदैन है, अथवा प्राइस डिस्क्रिमिनेसन्स हुँदैन भन्ने कुरालाई बुझ्नु पर्यो। हेर्नुहोस् त, यहाँ हाम्रो चाहिँ एजम्पसन चाहिँ के छ, के हुनुपर्छ भन्ने कुरा राखिएको छ भने हामीले डिस्क्रिमिनेसन्स गर्ने हो भने प्राइस डिफरेन्स इलास्टिसिटी फरक हुनुपर्छ, मार्केट सिलिङ हुनु, मार्केट सिलिङ देखाउने कुरो भएन, प्राइस इलास्टिसिटी देखाउन सकिन्छ, यसलाई देखाउँछौँ, मोनोपोली देखाउने कुरा भएन, मार्केट सेगमेन्टेसन। अब यो दुईटालाई र दुईटाको आधारमा हामी, यो दुईटाको आधारमा हामी रेखाचित्र बनाउँछौँ। ल, अब दुईटाको आधारमा रेखाचित्र बनाउँदा पहिले इलास्टिसिटी हेरौँ है, इलास्टिसिटी हेरौँ। यसमा एउटामा चाहिँ इनइलास्टिक टाइपको डिमान्ड हुन्छ, रिलेटिभली इनइलास्टिक हुन्छ एउटा बजार, अर्को भनेको रिलेटिभली इलास्टिक हुन्छ। जस्तै कसरी रिलेटिभली इनइलास्टिक र इलास्टिक भनेको कस्तो भने, जस्तै हेर्नुहोस् त, तपाईँले यहाँनिर यहाँ एउटा प्राइस छ, यहाँ एउटा क्वान्टिटी छ, यसरी हाम्रो के भएको छ त, गएको छ। अब मान्नुहोस् तपाईँले प्राइस घटाउनु भयो, डिमान्ड त बढ्नु पर्ने हो, तपाईँले डिमान्ड प्राइस चाहिँ स्वाट्टै चाहिँ घटाउनु भयो, प्राइस घटाउँदाखेरि तपाईँले यतिले मात्रै डिमान्ड बढ्यो है, थोरैले मात्रै बढ्यो भने यसलाई के भन्नु पर्यो, इलास्टिक भन्नु पर्यो है, हो इलास्टिक भन्नु पर्यो यसलाई, ठिक। अब यो अवस्थामा तपाईँले के गर्नुहुन्छ हेर्नुहोस् त, यत्रो प्राइसमा परिवर्तन ल्याउँदा डिमान्डमा त थोरै परिवर्तन आउँदो रहेछ नि, यो घटाउँदा मात्रै होइन बढाउनमा पनि लागू हुन्छ। त्यसो हुँदाखेरि एउटा यसरी तान्नुहोस्, हेर्नुहोस् त, तपाईँले यहाँ पी बराबरको यति तपाईँको छ, यो पी भयो, यो क्यू भयो। अब तपाईँले ह्वात्तै प्राइस बढाउँदा पनि तपाईँको के हुने भयो त, यसरी डिमान्ड चाहिँ थोरैले मात्रै बढ्ने भयो है, होइन, ह्वात्तै प्राइस बढाउँदा पनि थोरैले मात्रै घट्ने भयो। ह्वात्तै प्राइस तपाईँले बढाउँदा थोरैले मात्रै डिमान्ड घट्ने भयो, यत्रो गरेको तर डिमान्ड चाहिँ यतिले मात्रै घट्यो भने हेर्नुहोस् त यो कस्तो भयो, इलास्टिक भयो। यसको रेखाचित्र कस्तो हुने भयो, ठाडो यस्तो हुने भयो नि, हो पुरै ठाडो भएर जाने भयो। यो के हो त, इनइलास्टिक मार्केट कन्डिसन है। अब इनइलास्टिक मार्केट कन्डिसनमा हामीले के गर्ने, प्राइस हाई बनाइदिने, जहाँ बेलोजदार मार्केट छ त्यसमा हाई बनाइदिने। किन? तपाईँ हाई बनाउनुहोस्, माग थोरैले मात्रै घट्छ तर प्राइस त धेरैले बढेको छ हैन, भने तपाईँलाई फाइदै हुन्छ नि त, होइन त, तपाईँलाई फाइदा हुन्छ। जस्तै हेर्नुहोस् त, यो भनेको कस्तो कन्डिसन भने तपाईँको चाहिँ प्राइस रुपिज 100 थियो है, प्राइस 100 हुँदा तपाईँको डिमान्ड भनेको कति थियो त, प्राइस डिमान्ड भनेको कति थियो त, 100 वटै थियो ल, 100 क्वान्टिटीवटै बिक्थ्यो है। तपाईँले प्राइस 100 रुपियाँ राख्दा कुनै चिज 100वटै बिक्थ्यो। अब तपाईँको बजार इनइलास्टिक छ भने तपाईँले त प्राइस त ड्याङ्गै बढाउनु भयो, मानौ तपाईँले 100बाट 200 रुपियाँ बढाउनु भयो, तर 200 रुपियाँ बनाउँदा पनि तपाईँको डिमान्ड ह्वात्तै चेन्ज हुँदैन अब, किनभने इनइलास्टिक कन्डिसन हो नि त। त्यसो हुँदाखेरि अब 290 बल्ल यो 100बाट कतिमा झर्दैछ, 90मा झर्दैछ है, 90मा तपाईँको झर्दैछ। त्यसो हुँदा हेर्नुहोस् त कति भयो त, यहाँ तपाईँको ह्वात्तै बढ्यो, यो भनेको तपाईँको 10,000 भयो होला, 10,000 रुपियाँको व्यापार हुन्थ्यो। अब यहाँ त तपाईँको 9 दुना 18 भनेपछि त 18,000 रुपियाँको व्यापार भयो। तपाईँलाई हेर्नुहोस् त प्राइस बढाउँदा फाइदा भयो नि, होइन र? 100को वस्तु 200मा बेच्दा तपाईँलाई फाइदा भयो नि, 18,000 आयो नि भने तपाईँको बेलोजदार यदि छ भने तपाईँले मूल्य बढाउनुहुन्छ अनि मूल्य बढाएर तपाईँले फाइदा खानुहुन्छ भने यस्तो मार्केट बेलोजदार भयो। एउटा जुन प्राइस डिस्क्रिमिनेसनमा के हुन्छ भन्दा एउटा मार्केटमा हाई प्राइस चार्ज हुन्छ, अर्को मार्केटमा लो प्राइस चार्ज हुन्छ, र बेलोजदार मार्केट छ भने हाई प्राइस चार्ज हुँदो रहेछ। अब लोजदार मार्केट छ भने के हुन्छ त्यो कुरा पनि बुझिहालौँ ल। लोजदार छ भने तपाईँको प्राइस मूल्य कम हुन्छ, किनभने मूल्य कम गर्ने बित्तिकै माग त ह्वात्तै बढ्छ। लोजदार कस्तो हुन्छ भने साथी यहाँ हेर्नुहोस् है, तपाईँको यहाँ प्राइस छ, हेर्नुहोस् है, यहाँ प्राइस छ, यहाँ क्वान्टिटी छ है। अब तपाईँले थोरै मात्रै प्राइस घटाउनु भयो भने ह्वात्तै डिमान्ड बढ्छ, थोरै मात्रै प्राइस घटायो भने के हुन्छ, ह्वात्तै डिमान्ड बढ्छ। अब थोरै बढाउनु भयो भने ह्वात्तै डिमान्ड घट्छ, फेरि उल्टो पनि लाग्छ। अब थोरै बढाउँदा ह्वात्तै घट्छ, थोरै घटाउँदा ह्वात्तै बढ्छ भने घटाउनु फाइदा भयो कि बढाउनु फाइदा भयो? अभियसली घटाउनु फाइदा भयो, किनभने घटाएको त यति घटाए जस्तो मात्रै गरेको हो, तर डिमान्ड त ह्वात्तै बढ्यो नि। जस्तै हेर्नुहोस् त, तपाईँको 100 रुपियाँको चिज, अब यही उदाहरण, 100 रुपियाँको चिज इलास्टिक मार्केटमा तपाईँले 100 क्वान्टिटी नै बेच्दै हुनुहुन्थ्यो, 100 क्वान्टिटी नै बेच्दै हुनुहुन्थ्यो। यदि मार्केट इलास्टिक छ भने प्राइसलाई बढाउने होइन, प्राइसलाई घटाउने हो। जस्तै यसलाई चाहिँ 90 रुपियाँमा तपाईँले दिनुभयो भने अब कति हुन्छ त, 100 जनाबाट तपाईँको 150 क्वान्टिटी बिक्न थाल्छ होइन। भनेपछि यहाँ कति भयो त, यहाँ 10,000को व्यापार भयो है, यहाँ 10,000को व्यापार भयो, यहाँ भनेको 10,000 तपाईँको 800को व्यापार भयो होइन त, ठिक छ। सरी 15 9 हाम्रो 135 ल, 135 भने चाहिँ 13,500को व्यापार भयो भने यसरी तपाईँको जाने भयो। हेर्नुहोस् त, यहाँ 10,000को व्यापार भयो, यहाँ कति भयो 13,500को व्यापार भयो, यहाँ 18,500 भयो। हेर्नुहोस् त, यहाँ मूल्य बढाउँदा फाइदा भयो, यहाँ मूल्य घटाउँदा फाइदा भयो। किन? यो इनइलास्टिक, रिलेटिभली इनइलास्टिक मार्केट थियो, यो रिलेटिभली इलास्टिक मार्केट थियो भने इलास्टिक मार्केटको मूल्य जहिले पनि कम हुँदो रहेछ र इनइलास्टिक मार्केटको मूल्य जहिले पनि बढी हुँदो रहेछ। त्यही भएको कारणले गर्दा हेर्नुहोस् त, अब यसको सुते सुते जस्तो भयो ल भने यहाँ दुईटा मार्केट हुन्छ, एउटा पुरै ठाडो रेखा देखाउनु पर्यो, एउटा सुते सुते टाइपको रेखा देखाउनु पर्यो। हो, यही कुरालाई देखाउनलाई यहाँ प्रस्तुत गरिएको छ है, ठिक छ। ल त्यसो हो भने मैले यसलाई मेटाइदिन्छु साथी, त्यस पछाडि म चर्चा गर्छु ल, ठिक छ। ल यो मैले मेटाइदिएँ है, ठिक छ। अब हेर्नुहोस् त साथी, अब यहाँनिर दुईटा हाम्रो मार्केट दिएको छ, यो सुपर मार्केट ए हो, यो सुपर मार्केट बी हो। सुपर मार्केट ए ले केलाई प्रतिनिधित्व गर्छ? रिलेटिभली इनइलास्टिक है, रिलेटिभली सापेक्षिक बेलोजदार मार्केटलाई प्रतिनिधित्व गर्छ। सापेक्षिक बेलोजदार मार्केटमा मूल्य हाई हुन्छ। हेर्नुहोस् त, सापेक्षिक बेलोजदार मार्केटमा मूल्य हाई हुन्छ। अर्को भनेको सापेक्षिक बेलोजदार, यो भनेको के त? यसरी सापेक्षिक लोजदार। यो मार्केट बी भनेको के हो त? सापेक्षिक लोजदार मार्केट हो। एउटा बेलोजदार एउटा लोजदार त हुनैपर्छ, नभए प्राइस डिस्क्रिमिनेसन गर्नै सकिँदैन। अनि यो त हाम्रो मार्केटको टोटल मार्केटको देखाएको हो। अब यो बनाउन एकदमै सजिलो छ साथी, केही पनि छैन, केही हेर्नुहोस् त रेखै दुई तिनवटा मात्रै छ, सकि त गयो नि। अब यहाँ तपाईँको एउटा मार्केट ए भन्ने मार्केटको सब मार्केट ए जुन रिलेटिभली इनइलास्टिक छ, यो बी भन्ने मार्केट जुन रिलेटिभली इलास्टिक छ, र यो भनेको चाहिँ हाम्रो टोटल मार्केट है, टोटल मार्केट है। यो भन्ने के बुझ्नु पर्यो? कोका कोला इन्टु भाटभटेनी, Coca Cola into normal market हैन, in normal market and total Coca Cola company. यो त कोका कोला इन्डस्ट्रीको हामी देखाउँदैछौँ चित्र। अब यहाँ कस्तो हुन्छ त हेर्नुहोस् त, यहाँ कस्तो हुन्छ भने साथी, तपाईँको डिमान्ड यो त रिलेटिभली इनइलास्टिक भने नि मैले, रिलेटिभली इनइलास्टिक हो भने माग त पुरै ठाडो हुन्छ, माग रेखा के हुन्छ? पुरै ठाडो हुन्छ, किनभने प्राइस हाई हुन्छ। त्योभन्दा यसलाई पुरै यसरी ठाडो बनाइदिउँ। अब यो डिमान्ड रेखा भयो, यो के भयो त? एमआर रेखा भयो, यो हाम्रो एमआर रेखा भयो, ठिक छ। अब यो छ दोस्रो, दोस्रोमा हाम्रो के हुने भयो? दोस्रोमा हाम्रो के हुन्छ? दोस्रोमा जहिले पनि अलिकति सुते सुते पाराको हुन्छ, किन? यो इनइलास्टिक हो नि त, रिलेटिभली इनइलास्टिक। त्यसो त यहाँबाट तपाईँको यसरी सुते सुते पाराले जाने भयो, अनि यो तपाईँको यतैतिरबाट जाने भयो, ठिक छ हो। अब तपाईँले मार्केटको बनाउनु पर्यो, हेर्नुहोस् त। अब यो दुईटाको डिमान्ड जोड्दा मार्केटको डिमान्ड हुने हो नि त। जुन जुन बजारमा बेचे पनि आखिर कोका कोलै बेचेको त हो हैन, कोका कोलाको लागि त दुईटा मार्केटमा बेचेको त हो नि, एउटा महँगो बेचेको एउटामा सस्तो बेचेको, त्यति त हो कुरा। त्यसो हुँदाखेरि यो डिमान्ड भयो, यो एमआर भयो, यो बी भन्ने फार्मको, यो बी भन्ने फार्मको डिमान्ड, यति कुरा भयो। यो डिमान्ड ए भन्ने फार्मको अथवा ए भन्ने मार्केटको, यो ए भन्ने मार्केटको, यति कुरा भयो। अब हेर्नुहोस् त, यो दुईटा जोड्दाखेरि यसको बनाउनु पर्छ भने यो भन्दा त अलिकति माथि जाँदो हो नि, होइन र? त्यसो हुँदाखेरि अलिकति माथिबाट हामी के गरौँ त, यतातिरबाट थोरै माथिबाट गर्दा भइहाल्यो। पहिले यो मार्केटको तानौँ अनि यो मार्केटको तानौँ है, पहिले यसको अनि यसको। पहिले यसको तान्ने बेलामा अलिकति ओह्रालो लगाइदिनु, यहाँबाट अलिकति पुरै ओह्रालो लगाइदिनु, अनि यहाँबाट के गर्नुहोस् त, सुते सुते भएर गएको बनाइदिनुहोस् है। यो के हो? पहिले ए को रिप्रेजेन्ट अनि बी को रिप्रेजेन्ट गरेको। अब यो पनि त त्यस्तै हुन्छ नि, यो जहाँ जहाँ ओह्रालो रिलेटिभ भइन्जेल एमआर पनि त्यस्तै हुन्छ, अनि फेरि यताबाट एआर पनि, सरी एमआर पनि त्यसरी बढेर गएको हुन्छ। यो कुरा भइहाल्यो है, ठिक छ। अब तपाईँले रेन्डमली एउटा एमसी गरिदिनुहोस् है, एमसी सबैको एउटै हुन्छ, फेरि रेन्डमली एउटा एमसी गरिदिनुहोस्। एमसी गर्दाखेरि तपाईँले ल मानौ यहाँबाट गरिदिनु भयो एमसी है, एमसी गरिदिनु भयो, जहाँ एमसीमा कट भएको छ, एमसीमा कट भएको बिन्दुबाट है, यो त तपाईँको क्वान्टिटी भयो है। अब प्राइस निर्धारण गर्ने हो भने मासतिर जानु पर्थ्यो, डिमान्डमा जानु पर्थ्यो है। यो त तपाईँको एमआरआई छ नि त, टी टोटलको हुनुहुन्छ भने एमसी त एउटै हुन्छ नि, फेरि सबैको एमसी एउटै हुन्छ भने थाहा भयो नि। यो मार्केटमा भए पनि यो मार्केटमा भए पनि एमसी त एउटै हुने हो, किनभने उत्पादन त एउटै ठाउँबाट भएको हो नि त। त्यसो त यसको सिधा पर्ने गरी एमसी ल्याउनुहोस् है, यसको सिधा पर्ने गरी एमसी ल्याउनुहोस्। अब यसको एमसी यहाँबाट जाने भयो, यो चाहिँ एमसी हेर्नलाई गरेको क्या, यसरी एमसी ल्याउनलाई यसरी हेर्न गएको। अब तपाईँको यहाँ कट भयो भने हेर्नुहोस् त प्राइस कति भयो, यहाँनिर तपाईँको प्राइस निर्धारण भयो है, हो, यहाँ एमसी हो नि त। यो चाहिँ किन धर्को तानेको त सर भन्ने हो भने यो मार्केटको एमसी अथवा इन्डस्ट्रीको एमसी भन्नु नै टोटल प्रोडक्टको दुइटैको एमसी हो। त्यो एउटा यही एमसी, यसको पनि एमसी अनि सब मार्केट वानको पनि एमसी भनेको एउटै, यो इन्डस्ट्रीको एमसी दुइटैको लागि एमसी। त्यसो हुँदाखेरि यो एमसी निर्धारण गर्न खोजेको, एमसी यही जहाँ देखाउँछ त्यही मैले तानिदिएँ, जहाँ देखाउँछ त्यही मैले तानिदिएँ। यो नताने पनि भयो, ताने पनि भयो है, तान्दै गजब होला। यो एमसीले काटिएको बिन्दु हो नि त, इक्विलिब्रियम भनेपछि त एमसी पनि जानु पर्यो होला, यसरी एमसी भयो होइन, यहीँबाट कटियो भन्ने कुरा हो। अब यसलाई नदेखाउँदा पनि भयो, समस्या भएन। त्यसो हुँदाखेरि यहाँ तपाईँको क्वान्टिटी निर्धारण भयो, यहाँ तपाईँको प्राइस निर्धारण भयो, यो केमा? इनइलास्टिकमा। अनि यो भनेको चाहिँ के त भन्दाखेरि यहाँ पर प्राइस निर्धारण भयो र यहाँ तपाईँको जाने भयो, यो अर्को प्राइस भयो होइन। अनि यो भनेको के त, यो त यतिकै हो, सकिहाल्यो। यसबाट एमसी मात्रै लिने हो, यसबाट एमसी को रिफरेन्स लिन मात्रै हो, अरू केही पनि परेन। त्यसो हुँदा हेर्नुहोस् त, यसमा क्वान्टिटी अलि धेर छ, प्राइस अलि लो छ होइन। यसमा तपाईँको क्वान्टिटी अलि धेर छ, प्राइस अलि हाई छ। यो तरिकाले तपाईँले देखाउने हो। बेलोजदार मार्केटमा जहिले पनि हाई प्राइस हुन्छ, लोजदार मार्केटमा अथवा चाहिँ रिलेटिभली इलास्टिक मार्केटमा जहिले पनि लो प्राइस हुन्छ, किनभने इलास्टिकमा लो गऱ्यो भने हाई क्वान्टिटीमा जान सक्छ, अनि चाहिँ रिलेटिभली इनइलास्टिकमा हाई प्राइस गऱ्यो भने थोरैले मात्रै घट्ने हुँदा फाइदा हुन्छ। यो कुरा हामीले विचार गर्नुपर्छ र यसरी हाम्रो थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन्सलाई पनि हामी देखाउनु पर्ने हुन्छ है। ठिक छ, ल यो फर्स्ट डिग्री भयो, यो सेकेन्ड डिग्री भयो र यो थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन्सको बारेमा हामीले चाहिँ चर्चा परिचर्चा गऱ्यौँ है। ठिक छ, ल साथीहरू, हामीले यो सँगसँगै यो प्राइस डिस्क्रिमिनेसन्सको च्याप्टरलाई, यो टपिकलाई क्लोज गर्दै गर्दै हामीले यो प्राइसिङ थ्योरी एन्ड प्र्याक्टिसेसको हामीले स्यालेबसमा तोकिदिएका सबै टपिकहरूलाई उठान गरिसकेका छौँ।
अर्थात् थ्योरिटिकल्ली बुझिसकेका छौँ। अब यही थ्योरीबाट अथवा यही टपिकबाट न्युमेरिकल प्रश्न रेज हुने हो। त्यसो हुँदा अब योसँग सम्बन्धित न्युमेरिकल प्रब्लमहरू हामी आगामी भिडियोमा गर्नेछौँ र यही भिडियो सँगसँगै मैले थ्योरिटिकल कन्सेप्ट हामीले उठाइसकेको र थ्योरिटिकल कन्सेप्ट कम्प्लिट भएको घोषणा गर्दै गर्दै आजको भिडियोलाई यहीँ इन्ड गर्ने अनुमति चाहेँ। हवस् त, नमस्कार।